नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै स्कुलबस दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। नेपालले विरोध जनाउँदा जनाउँदै लिपुलेख हुँदै भारत र चीनले सुरु गरे व्यापार। सुकुम्बासी बस्तीमा डोजर चलाउनु 2072 को संविधान पछिकै ठुलो अमानवीय घटना। युवराज दुलाल। 5 वर्ष लुम्बिनीमा थन्किएका विद्युतीय बस भैरवामा पनि अल्पत्र। कप्तानगञ्ज घटना, गृहमन्त्री नआउँदासम्म अस्पतालबाट शव नलैजाने अडान। रोल्पाबाट दाङतर्फ जाँदै गरेको जीप दुर्घटना, 9 जना घाइते, एकको अवस्था गम्भीर। सरकारले सुकुम्बासीलाई बन्धक बनायो, डोजरले भरोसा भत्कायो, कसले भन्यो यसबारे सब जानकारी। र दुर्घटनामा घाइते भएका सहयात्रीको हत्या घटना यस्तो रहेको छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सुनसरीको देवानगञ्ज घटनाका घाइते रविन्द्र मेहताको त्रिवि शिक्षण अस्पतालमा मृत्यु भएपछि आफन्तहरूले शव बुझ्न मानेका छैनन्। आइसियुमा उपचारको क्रममा मेहताको मङ्गलबार मृत्यु भएपछि आफन्तले गृहमन्त्री सुदन गुरुङ नआउँदासम्म शव नबुझ्ने भन्दै धरनामा बसेका हुन्। अस्पतालका सूचना अधिकारी कालीप्रसाद रोस्यालले रविन्द्रका आफन्तले शव बुझ्न नमानेको जानकारी दिए। रोस्यालले भने, मृतक रविन्द्रका आफन्तले गृहमन्त्री एक पटक अस्पताल आउनुपर्छ भनिरहनु भएको छ। उहाँहरूले शव बुझ्न मान्नु भएको छैन। अहिलेसम्म कसैलाई गिरफ्तार नगरिएको, छानबिन समितिको प्रतिवेदन सार्वजनिक नगरिएको, गोली चलाउने कसैलाई पनि निलम्बन नगरिएको, राज्यले केवल सम्झौता गरी घटनालाई मत्थर पार्न खोजेको आफन्तहरूले आरोप लगाएका छन्। त्यस्तै दर्शकबिन, मोटरसाइकल दुर्घटनामा घाइते भएका सहयात्रीको हत्या गर्ने मोटरसाइकल चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गत साउन 15 गते राति करिब 2 बजे बर्दियाको ठाकुर बाबा नगरपालिका 9 ठाकुरद्वाराबाट हात्तीसराहतर्फ जाँदै गरेको लु पर 001 012 प 0825 नम्बरको मोटरसाइकल दुर्घटनामा परेको थियो। दुर्घटनामा मोटरसाइकल चालक डोटीको शिखर नगरपालिका 4 तिनाडी स्थायी घर भई हाल ठाकुर बाबा नगरपालिका 7 काली गौडी बस्दै आएका अन्दाजी 20 वर्षीय गोविन्द जोशी घाइते भएका थिए। सोही दुर्घटनापछि मोटरसाइकलको पछाडि सवार ठाकुरबाबा नगरपालिका 9 बेथनी गाउँका 27 वर्षीय आशाराम थारू सम्पर्कविहीन भएका थिए। घटनाको अनुसन्धानको क्रममा साउन 17 गते ठाकुरद्वाराबाट कुशलपुलतर्फ जाने सिँचाइ नालामा घोप्टो परेको अवस्थामा आशाराम थारूको शव फेला परेको थियो। प्रहरी अनुसन्धानबाट दुर्घटनापछि घाइते अवस्थामै रहेका आशाराम थारूलाई उद्धार गर्नुको सट्टा चालक गोविन्द जोशीले हत्या गरेको खुलेको छ। जोशीले निर्माणाधीन घरको सटरिङको काठ र मोटरसाइकलको चाबीले प्रहार गरी मृतकले लगाइएको माला वा डोरीले घाँटी कसी हत्या गरेको र शव सिँचाइ नालामा फालेर फरार भएको अनुसन्धानबाट पुष्टि भएको छ। घटनामा संलग्न गोविन्द जोशीलाई पक्राउ गरी कर्तव्यजान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
त्यस्तै दर्शकबिन, रोल्पाको त्रिवेणी गाउँपालिका 5 हाङबाङ स्थित सडकमा जीप दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। गङ्गादेवी गाउँपालिका 1 भुक्तीबाट तुलसीपुरतर्फ जाँदै गरेको लु 1 ज 1743 नम्बरको जीप अनियन्त्रित भई सडकबाट करिब 15 मिटर तल खोल्सामा खस्दा दुर्घटना भएको हो। उक्त जीप गङ्गादेवी गाउँपालिका 1 निवासी अन्दाजी 22 वर्षीय दिलकुमार ओलीले चलाएका थिए। जीपमा चालकसहित 10 जना सवार रहेका थिए। दुर्घटनापछि घाइते सबैको उपचार गरी जोगार स्थित स्वास्थ्य चौकीमा सामान्य उपचार गरिएको थियो। त्यसपछि थप उपचारको लागि सबै घाइतेलाई दाङको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पताल पठाइएको छ। जीप चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनामा घाइते हुनेहरूमा रोल्पाको गङ्गादेवी गाउँपालिका 1 गोठी खोलाका अन्दाजी 41 वर्षीय धर्मराज डाङ्गी र सोही ठाउँका अन्दाजी 77 वर्षीय सुपुरी डाङ्गी रहेका छन्। यस्तै गङ्गादेवी गाउँपालिका 1 कै अन्दाजी 23 वर्षीय पलबहादुर घरती मगर र सोही ठाउँका अन्दाजी 24 वर्षीय सहचालक चित्रराम ओली घाइते भएका छन्। घाइते सहचालक ओलीको अवस्था गम्भीर रहेको छ। त्यसै गरी रोल्पाको त्रिवेणी गाउँपालिका 7 दबेकी अन्दाजी 28 वर्षीय मनिका डाङ्गी र उनका 4 वर्षीय छोरा प्रदीप डाङ्गी, माडी गाउँपालिका 1 जवाङ दमोरीका अन्दाजी 25 वर्षीय पृथ्वी पुन मगर, झिनुवाका अन्दाजी 28 वर्षीय हरि ओली तथा कबाडी खरिदको काम गर्ने भारतको मोतिहारी जिल्ला घर भएका अन्दाजी 25 वर्षीय सन्तोष सहनी घाइते भएका छन्। त्यस्तै दर्शकबिन, नेपाललाई व्यवस्था गर्दै भारत र चीनले लिपुलेख हुँदै व्यापार सुरु गरेका छन्। भारतबाट 16 जना व्यापारी र 4 जना सहयोगी सहित 20 जना व्यापारका लागि लिपुलेख हुँदै तिब्बतको तकलाकोट गएका छन्। लिपुलेख हुँदै 20 जना भारतीय व्यापारी तिब्बत गएको जानकारी पाएको र त्यसबारे गृह मन्त्रालयलाई जानकारी गराइसकेको दार्चुलाका प्रमुख जिल्ला अधिकारी पर्वतराज पौडेलले जानकारी दिनुभयो। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जिल्लाबाट गएका कुरा र सञ्चार माध्यममा आएका विषय परराष्ट्र मन्त्रालयलाई जानकारी गराइसकेको प्रष्ट पारे। उनले भने, यसको विषयमा परराष्ट्र मन्त्रालयले केही गर्दै होला। यता परराष्ट्र मन्त्रालयले घटनाक्रमको बारेमा अध्ययन भइरहेको जनाएको छ। यसबारे चाँडै औपचारिक जानकारी गराउने मन्त्रालयको भनाइरहेको छ। भारतीय सञ्चार माध्यमका अनुसार चीनले हाल 20 जना भारतीय व्यापारीलाई तिब्बत जान अनुमति दिएको छ। भारतले 155 वटा वस्तु आयात गर्ने र त्यसका लागि 62 व्यापारी र 96 जना सहयोगी तिब्बत जाने गरी निर्णय गरिसकेको छ। सोही अनुसार पहिलो चरणमा 20 जना भारतीय तिब्बत पुगेका छन्। एनआईसँग कुरा गर्दै भारतमा सीमा व्यापार सङ्गठनका अध्यक्ष जीवन सिंह रोन्काले नाका खुल्ने भएपछि सन् 2019 देखि तिब्बतको तकलाकोटी स्थित गोदाममा थन्किएका सामान ल्याउन सहज हुने बताएका हुन्। 7 वर्षपछि यो मार्ग पुनः सुरु हुन लागेकोमा व्यापारी तथा स्थानीय उत्साहित रहेको उनको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, गौशाला नगरपालिका 9 डुम्रावान स्थित भित्री सडक खण्डमा स्कुल बस दुर्घटना हुँदा चालकसहित 6 जना घाइते भएका छन्। मङ्गलबार बिहान करिब 7:30 बजे इमली बजारबाट गौशालातर्फ जाँदै गरेको बा 1 क 6129 नम्बरको मोडर्न शारदा शिक्षा मदन बोर्डिङ स्कुलको बस अनियन्त्रित भई दुर्घटना भएको हो। दुर्घटनामा बस चालक गौशाला नगरपालिका 5 निवासी अन्दाजी 40 वर्षीय विजय भुजेल सहित बसमा सवार 6 जना घाइते भएका छन्। घाइतेमध्ये एकजनाको अवस्था मध्यम र 5 जनाको अवस्था सामान्य रहेको छ। घाइतेको उपचारको लागि बीके अस्पताल गौशाला महोत्तरी तथा स्थानीय मेडिकलमा पठाइएको छ। घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउन र निजी क्षेत्रको आत्मविश्वास पुनः स्थापित गर्न सरकारले बोर्डिङ क्षेत्रसँग घनिष्ठ सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मङ्गलबार सिंहदरबारमा वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सीईओहरूसँगको छलफलमा उनले यस्तो धारणा राखेका हुन्। अर्थमन्त्री वाग्लेले बजेट मार्फत आर्थिक रूपान्तरणको स्पष्ट दिशा तय गरिएको उल्लेख गर्दै अबको मुख्य प्राथमिकता प्रभावकारी कार्यान्वयनमा रहेको बताएका हुन्। बाँकी अपडेट अर्को भिडियोमा।